इरानको अध्यागमन थुनामा रहेका 5 नेपाली रिहा भएका छन्। दोहा स्थित नेपाली राजदूतावासले ट्राभल डकुमेन्ट पठाइसँगै उनीहरूलाई इरानले मुक्त गरेको हो। इजरायल इरान युद्ध अघि नै थुनामा रहेका उनीहरूलाई अब स्वदेश फर्काउने तयारी थालिएको छ। अध्यागमन कानुन सम्बन्धी मुद्दामा तेहरान स्थित थुनामा रहेका महेश डाङ्गी, बालकृष्ण खड्का, पुष्कर खत्री, मदन डाङ्गी र गोविन्द डाङ्गी रिहाई भएका छन्। उनीहरू परराष्ट्र मन्त्रालय र दोहा स्थित नेपाली राजदूतावासको सम्पर्कमा छन्। रिहा भएपछि उनीहरूलाई तेहरानको एउटा सेल्टरमा राखिएको छ। तेहरानमा जेलमा रहनुभएका नेपालीहरूलाई युद्धकै बीचमा प्रहरीले अर्को जेलमा सारेको थियो। उहाँहरू बसेको जेलको गेटमा हमला भएपछि अर्को जेलमा पुर्याइएको थियो। हामीले आवश्यक ट्राभल डकुमेन्टको बन्दोबस्त गरेपछि प्रक्रिया पुर्याएर उहाँहरूलाई इरान प्रशासनले रिहा गरेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने, इरानमा जम्मा 16 नेपाली नागरिक थिए। उनीहरूमध्ये अब जेलमुक्त रहेका 5 जना र थप 2 जना बाहेक 9 नेपाली स्वदेश फर्किसकेका छन्। एकजना नेपाली भारतीय राजदूतावासमा यथावत छन्। उहाँ सुरक्षित रूपमा हुनुभएकोले उद्धार गर्नु परेन। अर्का नेपाली पनि भारतीय नागरिक कहाँ काम गर्नुहुन्छ र उहाँ पनि सुरक्षित भएकाले स्वदेश फर्किनु भएन, परराष्ट्र प्रवक्ता छेत्रीले भने। युद्ध भइरहेका बेला 9 जना नेपाली तेहरानबाट मसाद सहर पुर्याएर भारतीय उद्धार विमानबाट स्वदेश फर्केका थिए। जेलमुक्त भएका नेपालीलाई स्वदेश फर्कन टिकटको समस्या भएको जानकारी अधिकारीहरूले बताए। कुनै दाता भेटिए भने अथवा परिवारले टिकट काट्ने अवस्था भयो भने उहाँहरू तत्कालै स्वदेश फर्किनुहुन्छ भन्ने छ। दोहा स्थित नेपाली राजदूतावास स्रोतले भन्यो, टिकट नहुन्जेल उहाँहरू तेहरानमा एउटा सेल्टरमा बस्नुभएको छ। उहाँहरूलाई खान बस्न समस्या छैन।